सामाजिक सञ्जालमा आफूले योग गरेको भिडियोहरू र फोटोहरू पोस्ट गरिरहनुभएका एकजना योग शिक्षकसँग मेरो यहाँ गुहेश्वरीमा भेट भएको छ र म उहाँसँग वार्तालाप गर्न जाँदैछु। हजुरको परिचय पाउन।
मेरो नाम खेमराज खतिवडा हो। जन्मस्थल ओखलढुङ्गा, तर हाल बसोबास काठमाडौँमा हो। म विगत धेरै वर्ष अगाडिदेखि योगमा तल्लीन रहेको छु। विभिन्न मान्छेहरूलाई सिकाउने र आफूले गर्ने निरन्तरता रहिरहेको छ।
अब योग गर्छु भन्नुभयो होइन, अनि यो योग भनेको चाहिँ के हो खास?
योग भनेको साधारण सामान्य अर्थमा भन्नुपर्दाखेरि यो आत्मा र परमात्मा बिचको जुन कनेक्सन हुन्छ, हामीले त्यो कनेक्सन गर्ने हो। जस्तै अब टिभीमा हामीले एन्टिनाबाट चाहिँ भाइब्रेसनहरू लिइरहेका हुन्छौँ भने त्यस्तै हामीले पनि आत्माबाट परमात्मासँगको कनेक्सन एउटा गराउने एउटा माध्यम हो। योग भनेको जोड्नु हो, एक अर्कालाई जोड्नु र रिलेसनसिपलाई नजिक बनाउनु एउटा चाहिँ आत्मीय वस्तु हो। अब जो कि अब अनुभव गरेर चाहिँ नि आफूले पत्ता लगाउन सकिन्छ र बिना अनुभव चाहिँ केही पनि हुँदैन।
यसको मानव जीवनमा यसको महत्त्व कति छ त, के छ?
योगको धेरै मान्यता छ। योग अब विभिन्न नामबाट हामीले योगलाई कर्मयोग, धर्मयोग, ज्ञान योग, भक्ति योग, अब राजयोग धेरै छन्। अब विषयवस्तु चाहिँ एउटै हो, निचोडमा जाने चिज चाहिँ एउटै हो, तर यसको हाँगा बिगा चाहिँ अलिक अलग तरिकाले आफ्नो आफ्नो तरिकाले चाहिँ नि अगाडि बढिरहेको हुन्छ, तर वास्तवमा पुग्ने ठाउँ चाहिँ एउटै हो।
अनि यो रोगीहरू र निरोगी जुन हुन्छ नि दुई किसिमका मान्छेहरू, उनीहरूले गर्ने योग एउटै हुन्छ कि फरक हुन्छ, के हुन्छ?
हजुर। योग एउटै नै हो, तर गर्ने तरिकाहरू र त्यसको चाहिँ प्रकृति चाहिँ फरक हुन्छ। बिरामीहरूले गर्ने अलिक सहज तरिकाले हुन्छ, अलिकति भनौँ न अलिकति इनर्जी भएको मान्छेहरूले गर्ने अलिक अर्कै खालको हुन्छ, तर एउटै चिज हो, तर गर्ने प्रक्रियाहरू अलिक फरक हुन्छ।
अनि यो ध्यान भनिन्छ नि, योगभित्र ध्यान पर्छ कि पर्दैन, कि ध्यान फरक पाटो हो?
होइन, यो योगभित्रै अष्टाङ्ग योगभित्रै ध्यान पनि पर्छ। यो योग भनेको तपाईँको कस्तो भने आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि भनेर यो विभिन्न चरणहरूमा यसलाई लिएको छ र योगभित्रै पर्छ ध्यान पनि एउटा। तर यो जुन हामीले व्यायाम गर्छौँ नि, त्यो व्यायामभन्दा अलिकति फरक खालको हो ध्यान। ध्यान चाहिँ उत्कृष्ट लेभलमा पुग्ने चाहिँ ध्यानै हो।
अब योगलाई चाहिँ के एउटा शारीरिक कसरत मात्रै लिने कि हामीले यसलाई छुट्टै पनि लिन सकिन्छ?
शारीरिक कसरत र योगमा अलिकति डिफ्रेन्स छ, म यहाँलाई अलिकति प्रश्न पारौँ। शारीरिक योग मतलब योग भन्नु र एक्सर्साइज भन्नु, कसरत भन्नुमा अलिक फरक छ। कसरतलाई कुनै पनि प्रक्रियाहरूलाई अप्नाइँदैन, खालि फिजिकल बडीलाई मात्रै मुभमेन्ट गराउने कामहरू हुन्छ र योगमा चाहिँ श्वास प्रश्वासको विधिद्वारा यसको नियम छ, त्यो नियम अनुसार यसको आचरण अनुसार बसेर गर्नलाई मात्रै यो फरक छ भनौँ न, धेरै फरक छ। तपाईँको एक्सर्साइज गर्नु, मुभमेन्ट गर्नु र योग गर्नु भनेको श्वास प्रश्वाससँग लीन भएर गर्नु, आत्मा र परमात्मालाई कनेक्सन गर्ने जुन हाम्रो सिस्टम छ त्यो सिस्टम अनुसार बिस्तारै चाहिँ जानुपर्छ योगमा। कसरतमा त्यस्तो केही पनि गर्नु पर्दैन। योगबाट चाहिँ कुनै भारी वस्तु पनि उठाउनु पर्दैन, आफ्नो शरीरले आफ्नो शरीरलाई उठाउन सक्यो भने बस इनफ। तर कसरतमा चाहिँ 50 टनको भनौँ न, अब 100 टनको, 20 टनको, अब त्यस्तो चाहिँ जोड लाएर भारी उचाल्नुपर्छ, तर यसमा केही पनि पर्दैन।
अनि धर्ममा आस्था नभएकाहरूले योग गर्न सक्छन् कि सक्दैनन्, के लाग्छ तपाईँलाई?
बिल्कुलै यो कुनै धर्मसँग आधारित छैन। योग भनेको कुनै धर्मसँग कनेक्सनै छैन यसको। एउटा हामीले लीन हुने भनेको आत्मा र परमात्मालाई हामीले चाहिँ कनेक्सन गर्ने हो र कुनै धर्म यसमा बुद्धिस्टले गर्न सक्छ, क्रिस्चियनले गर्न सक्छ, हरेक जैनले जुनसुकै धर्मले पनि योग गर्न सक्छ। योग बिना अरूको विकल्पै छैन यो संसारमा, योगभन्दा अरू कुनै चिज छँदै छैन। योगकै माध्यमबाट चाहिँ ठुल्ठुला चाहिँ अहिले जुन आविष्कारहरू भएका छन् सबै योगबाटै हो, योगकै माध्यमबाट मात्रै हो, त्योभन्दा अर्को उपाय छैन।
अनि यो अहिले त धेरै यो अध्यात्मको कुरा आइरहेछ होइन, के छ अध्यात्ममा योगको महत्त्व कति छ?
बहुतै बहुतै यसमा अनगिन्ती, यसको चाहिँ यसको वर्णन गरेर वर्णन गर्न सकिँदैन। योगबाट पुरै अध्यात्ममा लीन हुने नै योगबाट हो। योगमा कसैको आस्थाभित्र पलाएको छैन भने त्यो अध्यात्ममा जानै सक्दैन। अध्यात्ममा जानलाई योगी हुनैपर्छ। अब योगी पनि अब विभिन्न प्रकारको छन्, यसका पनि चरणहरू धेरै छन्। अब यो अनुसार हामी जान्छ, तर योग भनेको बेस नै हो अध्यात्मको।
अनि योग गर्नको लागि कुनै निश्चित समय अनि एउटा मान्छेको उमेर पनि होला नि त, कसले चाहिँ गर्न सक्छ, के छ?
यसको उमेरमा कुनै हदबन्दी छैन। सानो बच्चादेखि बुढो वृद्ध 100-150 वर्षको मान्छेले पनि गर्न सक्छ।
अनि समान किसिमको हुन्छ, सबैलाई एउटै योग सबैलाई लागू हुन्छ त?
श्वास प्रश्वासबाट चल्ने चिज सानोदेखि बच्चासम्म ठुलोसम्म सबैलाई एउटै खालको हुन्छ, यसमा कुनै डिफ्रेन्ट हुँदैन। तर गर्ने अलिकति प्रक्रिया भने नि मैले पहिले नै हजुरलाई, त्यो प्रक्रिया मात्रै अलिक फरक हो, तर विधि एउटै हो।
अनि कुन समयमा गर्दा चाहिँ यसले धेरै लाभ दिन्छ?
योगको सिद्धान्तमा के छ भने खाली पेट हुनुपर्छ भन्ने छ। खाली पेट हुँदाखेरि उसले चाहिँ सबै व्यायामहरू गर्न सक्छ, ध्यान गर्न सक्छ, सबै चिज गर्न सक्छ। र बिहान पनि गर्न सकिन्छ, बेलुका पनि गर्न सकिन्छ। यदि हामी खाली पेट छ, हाम्रो भनौँ न हाम्रो स्टमक पेट चाहिँ खाली छ भने हामीले दिउँसो पनि गर्न सक्छौँ। तर अक्सर गरेर हामीले बिहान गर्दाखेरि धेरै राम्रो हुन्छ।
अनि यो योग सिकाउने गुरुको कुनै मापदण्ड होला नि त, योग सिकाउने गुरु कस्तो हुनुपर्छ र चेलाहरूको पनि त केही मापदण्ड होला होइन? योग
बडा यहाँले एकदम इन्ट्रेस्टिङ, बडा राम्रो क्वेसन गर्नुभयो, यो म बहुत खुसी लाग्यो। तर योग गर्ने टिचरहरूको एउटा योग्यता हुन्छ, एउटा क्वालिफिकेसन त्यसमा हुन्छ, तर सबैले योग गराउन सक्दैन। अब एउटा देखावटी एक्सर्साइज व्यायाम गराउन सबैले सक्छ, तर रियली योग गराउन भनेको अनुभव प्राप्त भनौँ न। अब जस्तै हजुरले कुनै पनि पीडा भएपछि मात्रै त्यसको पीडा कस्तो हुन्छ भन्ने हजुरलाई थाहा हुन्छ, तर पीडा नभएको मान्छेलाई पीडा कस्तो हुन्छ भनेर सोध्यो भने उसलाई थाहा हुँदैन। त्यस कारण योगमा भुक्तभोगी उसले चाहिँ हरेक चिजबाट चाहिँ निपुण भएर एउटा आफ्नो स्थितिलाई नियन्त्रण गर्न सक्ने, जस्तो श्वास प्रश्वासलाई कन्ट्रोल गर्न सक्ने त्यो क्यापेबलको योगी हुनुपर्छ। जसले सक्दैन, त्यो देखावटी मात्रै हो।
हजुरले कति भयो योग गर्नुभएको?
मैले चाहिँ योग गरेको करिब 20-22 वर्ष भयो।
कहाँबाट तालिम लिनुभयो हजुरले?
मैले यो विशुद्ध योग हंसदा योग आश्रम हाम्रो बनेपामा छ, मैले सुरु चाहिँ त्यहाँबाट गरेँ। त्यस पछाडि म विभिन्न ध्यान केन्द्रहरूमा गएर विभिन्न गुरुहरूको सङ्गतबाट धेरै, अब एउटै नभनौँ, धेरैसँग सङ्गत गर्दा हरेक गुरुहरूबाट।
अनि यो अहिले योग त योगा बनेको छ नि, अब हाम्रै नेपालमा, अब विदेशतिर त सबैले योगा नै भन्छन् होइन, नेपालतिर पनि धेरै योगा केन्द्र, योगा सेन्टरहरू भनेर खोलिरहेका छन् होइन। अनि यसको रकम पनि कसैले विभिन्न धेरै लिने आवश्यक भनेर कसैले मनमानी किसिमले मान्छेले रकम लिएर योग सिकाइरहेका छन्। के लाग्छ तपाईँलाई? तपाईँ आफू पनि एउटा योग प्रशिक्षक हुनुहुन्छ होइन, यसमा तपाईँको आफ्नो धारणा के छ?
अब यो चाहिँ उहाँहरूले व्यावसायिक हिसाबले हेर्नुभयो, तर बिल्कुलै योग भन्ने कुरा कुनै त्यस्तो लिएर त्यो हामीले पैसा लिएर दुनियाँ गरेर बाँड्ने ज्ञान होइन। यो योगा भनेको ज्ञान चाहिँ हामीले निःशुल्क फ्रीमा बाँड्नुपर्छ। यो चाहिँ व्यावसायिकरण हो। तर अब जीवनयापन गर्नलाई त केही त गर्नै पर्यो मान्छेहरूले। तर मेरो विचारमा, मेरो आफ्नो भावनामा योग भनेको हामीले बाँड्ने चिज हो, हामीले पैसा लिएर बेच्ने चिज होइन, यो कुनै पनि वस्तु होइन। त्यस कारणले मेरो मान्यता अनुसार चाहिँ हजुरले यो फ्रीमा ज्ञान दिनुपर्छ भन्ने उद्देश्य हो।
अनि विभिन्न आध्यात्मिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरूले पनि, एउटा कुनै सम्प्रदायहरूले पनि होइन, आफ्नो संस्थामा आकर्षित गराउने, आबद्ध गराउने हुन्छ नि जनमानसलाई, त्यसको लागि चाहिँ पहिलो माध्यम नै योग बनाएका छन्। आफ्नो त्यो संस्थामा आबद्ध गराउने विभिन्न सेन्टरहरू खोलेका छन् नि अहिले त धेरै देखिन्छ होइन। त्यसमा चाहिँ उनीहरूले पहिलो एउटा मान्छेलाई केन्द्रबिन्दु चाहिँ योग बनाएका छन्। के लाग्छ तपाईँलाई? उनीहरूलाई चाहिँ त्यसमा गइसकेपछि योग गर्यो, अलिकति आफूलाई पनि सहज भयो होइन, अनि त्यसैपछि त्यो आफ्नो सम्प्रदाय, आफ्नो त्यो नेटवर्कभित्र छिर्नको लागि पनि माध्यम त योगलाई बनाइरहेका छन् नि त अहिले।
हजुरले यो क्वेसन बडा राम्रो, यो समय सान्दर्भिक छ, किनभने मान्छेहरूले योगमा गइसकेपछि मैले अघि नै हजुरलाई योगको परिभाषा नै भनेको छु, आत्माबाट परमात्माको कनेक्सन, त्यही विधिबाट अब एकबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को भएर उनीहरूको सञ्जाल ठुलो हुन्छ र कुनै पनि काम गर्न सजिलो हुन्छ। यो भनेको चाहिँ विश्व वर्ल्डमा योग भनेको एउटै हो। अहिले तपाईँ युरोप हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जहाँ गयो नि योग नगर्ने मान्छे छैन। तर योगबाट आत्मीयता त्यति आउँछ, भावना त्यति राम्रो आउँछ, त्यो भएर एउटा चाहिँ सबै मान्छेहरूले चाहिँ त्यो प्रक्रिया गर्नु एउटा स्वाभाविकै पनि जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई, मान्छेलाई जब रोग लाग्छ, दुःख पर्छ, आपद पर्छ, तब मात्रै योग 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 भनेर कुरा गर्छन्। अब जब सुख हुन्छ, धन सम्पत्ति टन्नुहुन्छ, जब आफूलाई रोग लागेको हुँदैन, पिर परेको हुँदैन, त्यो प्रति उनीहरूको धारणा नै हुँदैन। अहिले त अलिअलि जनमानसमा अलिकति चेतना छाएको छ। तपाईँ आफूलाई के लाग्छ, किन यस्तो भएको होला?
बडा शानदार, एकदम मजाको क्वेसन। यो वास्तवमा अहिले भएको पनि यस्तै नै छ। मान्छेको के भन्छ, पहिला चाहिँ नि भोग, त्यस पछाडि रोग हेर्नुहोस् है, अनि रोग पछाडि बल्ल चाहिँ योगमा मान्छेहरूले चेतना फैलिएको छ। किनभने पहिला चाहिँ उनीहरूले खाने नखाने जस्ता चिजहरू पनि हालेको छ। एउटा हामीले मोटरसाइकल मान्नुहोस् न, एउटा मोटरसाइकलको इन्जिनलाई कभर गर्नु पऱ्यो भनेदेखि चाहिँ नि ए कहाँनिर राम्रो पेट्रोल पाउँछ भनेर हामीले छानी छानी त्यहाँनिर त्यो पेट्रोल हाल्छौँ है। तर हाम्रो यो मुखमा छ नि, यो राम्रो छ कि नराम्रो छ हामीलाई यसको प्रभाव छैन, जे देख्यो स्वास्थ्य हालिहाल्यो। यसले गर्दा भित्र हाम्रो इन्जिनहरू, त्यो मोटरसाइकलको इन्जिनभन्दा हाम्रो इन्जिन धेरै राम्रो छ नि त्यसले। तर त्यो आफ्नो इन्जिन अरबौँ पैसामा किन्न नपाउने इन्जिनमा पनि खाने खाद्य अखाद्य जस्तो सुकै होस् त्यो भित्र हाल्छौँ। यो चाहिँ मान्छेको एकदम चाहिँ मूर्खता हो, बुझ्नु भएन? यो भएको हुनाले हामीले पहिला खानपिनदेखि लिएर हरेक कुराहरूलाई चाहिँ नि एकदम नियन्त्रणमा ल्याएर सोच विचार गरेर यसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि तपाईँलाई पनि के लाग्छ? अब मैले आफूले देखेको चाहिँ होइन, अब विभिन्न अहिले स्कुलहरूमा पनि योगाको क्लास, योग कक्षा भनेर सञ्चालन गरिरहेका छन् होइन। तपाईँलाई के लाग्छ, यसलाई पाठ्यक्रममै राख्नुपर्छ योग र आध्यात्मिक शिक्षा, जुन अहिले त संस्कृतको शिक्षालाई पनि निरन्तरता दिने कुराहरू आइरहेछ होइन, अनि के लाग्छ तपाईँको आफ्नो विचारमा चाहिँ?
बडा राम्रो क्वेसन, यो अति आवश्यक क्वेसन। हामीले संस्कार भनेको बच्चादेखि नै दिनुपर्छ हो। बच्चादेखि उसले संस्कार सिक्दै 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 आयो भने बल्ल ऊ आध्यात्मिक हुन्छ, एउटा राम्रो मान्छे हुन्छ। त्यस कारण यसलाई त म भन्छु सानैदेखि संस्कृतको पनि सब्जेक्ट राख्नुपर्छ, योगा क्लासको त्यो राख्नुपर्छ। त्यो गर्दै गयो भने त देश त तपाईँको 2 गुणा 4 गुणा त्यसरी चाहिँ विकास हुन्छ। अहिलेका यी शून्य ज्ञान कुनै छैन, नेताहरू छन्, सबै छन्, पढेलेखेका छन्, सबै इङ्ग्लिस बोल्छन् पढ्छन्, तर संस्कृतको नलेज छैन। भएभरको ज्ञान हाम्रो संस्कृतभित्र छ। त्यो भएर हामीले चाहिँ थप्यौँ भनेदेखि पाठ्यक्रममै राख्दा बडा उत्तम हुन्छ। यो चाहिँ सम्बन्धित निकायले यसलाई विचार गरिदियो भने म आफ्नो हृदयबाट पनि धेरै आभारी हुने थिएँ।
तपाईँहरूले पनि केही पहल गरिरहनु भएको छ आफ्नो तर्फबाट?
मैले पनि यसको बारेमा कुरा धेरै उठाइरहेको छु, तर उहाँहरूले सुन्नुहुन्न। नसुनेपछि हाम्रो केही पनि लाग्दैन। यो त भनौँ न, जुन तहमा बस्नुभएको मान्छेहरू हुनुहुन्छ उहाँहरूले यस्तो कुराहरूलाई सुन्नुहुन्न। जसरी हुन्छ करप्सन भनेको अरूहरूको लुट्ने ल्याउने खाने, लुट्ने ल्याउने खाने, तर योगमा यो बिल्कुल विपरीत हुन्छ। यो योगमा त आफूले कमाएको 10% चाहिँ अरूलाई डोनेसन गर्नुपर्छ भन्ने चाहिँ सिद्धान्त छ, तर उहाँहरूले यो 1% पनि गरिदिँदैन, धेरै अभाग्य हुन्छ।
अब अहिले त मान्छेले आफ्नो नामको पछाडि पनि योगी योगी भनेर राख्न थालेका छन् होइन। खास योगी भनेको चाहिँ को हो?
ओहो, वास्तवमा एकदम राम्रो राम्रो क्वेसन। योगी भनेको चाहिँ त्यस्तो भन्छ, खालि फिजिकल एक्सर्साइज गर्ने मान्छेलाई योगी भनिँदैन। योगमा पनि एउटा नियम नियम सबै छ। त यम नियमको पालना गरेर जसले निरन्तर योग अभ्यास गर्दै आफ्नो गृहस्थीमा बसेर गृह त्याग नगरिकन त्यसले साधनारत हुन्छ भने त्यो चाहिँ वास्तवमा योगी हो। अब पहिला पहिलाको भनाइमा चाहिँ घर छोडेर हिँडेर जङ्गल पसेर लामो कपालदारी पालेर होइन, एक्लै बसेर ध्यान 24 घन्टा ध्यानमा मात्रै बसेर त्यो गर्ने थियो। तर त्यो चाहिँ बिल्कुल मेरो मान्यतामा हुँदै हुँदैन। काँधमा जिम्मेवारी होइन, हृदयमा इमान्दारी, मस्तिष्कमा समझदारी, यो लिएर आफूले जानेका कुराहरू अरूलाई सिकाउँदै जानु, यो नि आध्यात्मिकको ठुलो उपहास भन्छु म।
अब योगले हजुरको जीवनमा चाहिँ के प्रभाव पारेको छ त? अलिकति आफ्नो अनुभव बताइदिनुहोस् न।
ओहो, मेरो जीवनमा त यसले त धेरै प्रभाव पारेछ, धेरै प्रभाव पारेछ। जबकि म बसे ठाउँबाट उठ्न सक्दिनँ थिएँ, हिँड्नलाई दुई पाइला हिँड्न बडो गाह्रो हुन्थ्यो होइन। जब मैले यो ज्ञान पाएँ, ज्ञान पाएर जति मैले गरेँ चाहिँ अहिले मलाई फुर्तिलो, अब न शरीरमा रोग छ न कुनै छ, आनन्द शान्ति। अब करोडौँ पैसा भएर मात्रै शान्ति आउँदैन। जो मान्छेसँग शान्ति छैन त्यो मान्छेहरूको धनको कामै छैन। र अहिले आनन्द छ, मलाई कुनै टेन्सन छैन, केही छैन। मैले घर व्यवहार त्यस्तो मजाले लिएर हिँड्छु। पहिला मेरो घरमा पनि योग गर्ने मान्छे कोही थिएन, तर मैले गर्दै गर्दै गएर चाहिँ अहिले मेरो घरमा सबैजनाले योग गर्छ।
सबैले गर्नुहुन्छ नि योग?
योगमा त्यहाँ चाहिँ नि बिहान ओमको उच्चारणले पुरा वरिपरिका छर छिमेकीहरूलाई पनि त्यो बिउजाइदिन्छ कि।
कति बजे उठ्नुहुन्छ हजुर?
3:30 बजे हाम्रो नियमित अभ्यास, 3:30 बजे उठेर हामी 6 बजेसम्म आफ्नो पुरा योग ध्यान सिद्ध्याएर अनि बल्ल हामी गृहस्थीतिर छिर्छौँ।
यो योग र ध्यानको कुरा चाहिँ अब गाउँघरतिर त अझै पनि मान्छेलाई योग ध्यानको जरुरत छैन जस्तो लाग्छ मेरो आफ्नो धारणामा। सहरका मान्छेलाई मात्रै योग ध्यान, अझै विदेशतिर त अब अहिले योगा भनेर मैले अघि पनि भनिहालेँ होइन, योगा ध्यानको कुराहरू, किनभने मानिसहरूमा मानसिक विचलन, अब स्वास्थ्य पनि मान्छेको बिग्रिरहेछ होइन। सहरका मान्छेका मात्रै स्वास्थ्य बिग्रेको हो त, गाउँतिर त खास मान्छेलाई योगा अहिले पनि डाँडा पाखा हिँडिरहेछन्, भारी बोक्छन्, पानी तलमाथि गरिरहेको हुन्छन्, त्यसैले पनि योगा भइरहेको हुन्छ भन्ने मलाई लाग्छ होइन। सहरतिर चाहिँ एकदमै सबै मान्छेलाई चाहिँ अहिले योगा चाहिएको छ, के लाग्छ तपाईँलाई?
यो हजुरले भन्नुभयो राम्रो कुरो हो यो पनि, किनभने गाउँघरतिर योगा चाहिँदैन, किनभने उनीहरूले संस्कार पहिलादेखिका संस्कारहरूलाई पालना गरिरहेका छन्, त्यहाँ अटोमेटिक आफै योगा भइरहेछ। गाउँघरको मान्छेलाई योगा भनेको के हो भन्ने चाहिँ थाहा छैन, तर इन्टरनल उनीहरूको योगा भइरहेको छ हरेक कुराहरूमा। तपाईँको घाँस काट्नेमा भयो, त्यहाँ हात पाखुराहरू चलिरहेका छन्, कोदालो खन्नेमा भयो, उनीहरूको भनौँ न विभिन्न आसनहरू हुन्छ नि, काम गर्दा गर्दा त्यहाँ आसन भइरहेको हुन्छ, त्यहाँ प्राणायाम भइरहेको हुन्छ होइन, अनि उहाँहरूको मेडिटेसन त्यसमा भइरहेको हुन्छ। तर थाहा योगा के हो भन्ने कुरो, ध्यान के हो भन्ने चाहिँ गाउँघरको मान्छेहरूलाई त्यति भनौँ न, सबैलाई भनौँ 2-4%लाई थाहा होला, तर धेरै मान्छेलाई थाहा छैन। तर त्यहाँ अटोमेटिक भइरहेको छ। तर सहरमा के छ, विकृति छ, विसङ्गति छ, खानपिनमा नियन्त्रण छैन, त्यो भएर उनीहरू रोगाका छन्। अनि उनीहरूलाई चाहिँ योगको अति आवश्यक। अनि त्यति रोग लागिसकेपछि उनीहरूलाई आवश्यक भयो, त्योभन्दा उनीहरूलाई थाहा छैन। अहिले पनि तपाईँ सोध्नुहोस् न, जो रोगी छ उसलाई चाहिँ तुरुन्तै आइहाल्छ, ए यो रोग निको हुन्छ भनेपछि ऊ आइ पनि हाल्छ। तर जो मान्छेहरूसँग सम्पत्ति छ, पैसा छ, अहमता छ होइन, मूर्खता घमण्ड छ, उनीहरूलाई ए यो योग सोग केही होइन, उसले त्यो त्यसै भनिन्छ। तर योग अति आवश्यक कुरा छ। त्यही भएर पनि अहिले सहरका मान्छेहरूले पनि योगमा अनुसरण गर्दै गर्दै आइरहेका छन्। एकले गर्दा अर्को, अर्कोले गर्दा अर्को, अहिले लाखौँ मान्छेहरू चाहिँ योगमा रमाइसकेका छन्।
अनि यो योगको बेफाइदा पनि त होला नि, योग ध्यानको अलिकति बेफाइदाहरू पनि त के होला, यसलाई चाहिँ गर्न नजान्दाखेरि होइन, प्लस अब एक ठाउँमा मान्छेले योग सिकिरहेको हुन्छ, त्यहाँबाट भएन फेरि अर्कोमा हुन्छ कि अर्कोमा हुन्छ कि अन्त जाँदा हुन्छ कि, मलाई त्यहाँ जसरी मान्छेले डक्टर परिवर्तन गर्छ नि रोग लागेपछि, त्यसरी योगमा पनि विभिन्न ठाउँमा यहाँ गए हुन्छ कि उहाँ गए हुन्छ कि होइन, घरि यो गर्दा हुन्छ कि घरि यो आसन गर्दा हुन्छ कि भनेर मान्छे त्यसरी अलिकति भड्किरहेछन्, विखण्डन आइरहेछन् होइन। के लाग्छ तपाईँले, एउटा कुनै आफूले गर्न थालेपछि त्यसैलाई कन्टिन्यू गर्नुपर्छ कि आफूले छुट्टै चेन्ज गर्दाखेरि त्यसले आफूलाई शरीरलाई केही बेफाइदा गर्दैन त?
बेफाइदा जरुर गर्छ, बेफाइदा गर्छ। यही यहाँनिर हामीले योग साधकहरूले अप्नाउनु पर्ने कुराहरू, जान्नुपर्ने कुराहरू अति आवश्यक छ। किनभनेदेखि योग त सिकाइराखेको छ, तर कस्तो खालको गुरुले सिकाइराखेको छ र कुन प्रक्रियामा सिकाइराखेको छ, अनि त्यो जानेन भने त्यसले फाइदाभन्दा बेफाइदा बढी गर्छ। योगमा त्यो मिलाउन जानेन भने, योगको तरिकामा जान सकेन भने त्यसले फाइदा होइन बेफाइदा गर्छ। त्यस कारणले मान्छेहरू एकअर्कामा चेन्ज गरिराखेका छन्। यो चाहिँ सबभन्दा पहिला गुरु चाहिँ नि कस्तो खालको गुरुले सिकाउँदैछ, कुन गुरुले सिकाउँदैछ, त्यो योगमा पोख्त छ कि छैन, त्यो कुरा चाहिँ एकदम मनन गरेर अनि त्यस पछाडि मात्रै लाग्नुपर्छ।
गुरुको योग्यता आवश्यकता छ एकदम।
आवश्यक, एकदम अति आवश्यक छ। ऊ अनुभवी हुनुपर्छ, उसले जानेको हुनुपर्छ कि उसले आफ्नो व्यवहारमा अप्नाएर उसले बेफाइदा केबाट हो, फाइदा केबाट हो, उसले जानेको हुनुपर्छ। सच्चा यो योग गुरुले कुनै योगी भनौँ न अभ्यासीहरूले कहाँ त्यहाँ एक्सर्साइज गर्दैछ, उसले आफ्नो भनौँ न योग अभ्यासहरू गर्दैछ भने कहाँनिर मिलेको छैन, त्यो नमिल्दाखेरि कसरी असर परिरहेको छ, तुरन्तै हेर्ने बित्तिकै उसलाई थाहा हुन्छ कुन अङ्गमा उसलाई चाहिँ असर परिरहेको छ, त्यो थाहा हुन्छ। तर साधारण गर्ने ए जल्दी जल्दी गर, फटाफट गर भन्नु, एउटा हिन्दीमा छ नि, फटाफट गर, जल्दी जल्दी गर। अब जसले जानेको छ उसले त फटाफट गर्छ, जान्छ। तर टिभी हेरेको हुन्छ, युट्युब हेरेको हुन्छ होइन, तर सबै कुरा युट्युब र टिभीबाट मात्रै चाहिँ सिक्न सकिँदैन। योग चाहिँ साँच्चै भन्नुहुन्छ भनेदेखि सामने आम्नेसँग गुरुसँग चाहिँ रिलेसन भएर, टच भएर उहाँसँगकै सान्निध्यमा सुरुमा सिक्नुभयो भनेदेखि एकदम राम्रो हुन्छ। नत्र भने यसले फाइदा होइन बेफाइदा पनि गर्छ। अहिले भर्चुअल क्लासहरू, अनलाइन क्लासहरू पनि भइरहेछ होइन, तर सबै कुराहरू चाहिँ नि योगमा पोख्त नभएको मान्छेहरूले त्यो जान्दैन, हेरेर मात्रै त्यो मिल्दैन क्या। त्यसको चाहिँ नि श्वास प्रश्वास सँगसँगै त्यसको चाहिँ नि व्यायामहरू मिलाउनु पर्ने हुन्छ। ध्यानमा पनि कोही कोही ध्यानमा पनि गुरु बिना ध्यान गरेर बस्यो भने कोही पागल पनि हुन्छ, दिमागले काम पनि गर्दैन। त्यो कसरी चाहिँ नि उसको चाहिँ नि यति भाइब्रेसनहरू आउँछ त्यो ध्यानमा, तर त्यो मान्छेले अचेत्न सक्दैन। मसँग टेक्निकहरू छ, मैले सिकाउँछु होइन, तर त्यो टेक्निकमा गऱ्यो भने ऊ मस्त त्यो कुनै जडियाले चाहिँ जाँडको चाहिँ पेसामा लागेर ऊ रमाएर सडकतिर लडिरहेको हुन्छ भने योगमा लागेको मान्छेहरूले त्यसको 4 गुणा बढी चाहिँ त्यो नसा लागेर त्यसले ध्यान छोड्दै छोड्दैन, गर्दै गर्नै पर्छ। उसलाई भात चाहिँदैन तर ध्यान चाहिन्छ, एभ्रिडे चाहिन्छ, किनभने उसलाई त्यो नसा लागिसकेको हुन्छ। तर योगको नसा लागेको मान्छेलाई अरू केहीले छुन सक्दैन।
अन्त्यमा मैले भन्न केही छुट्याएको र हजुरलाई भन्नु मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
हजुरले अलमोस्ट सबै समेट्नु भएको छ। अब यसमा मैले पनि त्यस्तो छुट्याएको हो भन्ने कुराहरू त्यस्तो अब यसको चाहिँ अब यो धेरै वर्ष लाग्छ क्या यो योगको चाहिँ क्लास लिन। अहिले 15 मिनटको भनौँ न एउटा चाहिँ सानो इन्टरभ्यूमा यो सकिँदैन, यसको क्लासहरू धेरै लामो हुन्छ र योग पनि अब हतार हतार गरेर फटाफट गरेर ए मेरो त त्यहाँ जानु फलाना ठाउँमा जानु छ, म फटाफट सिध्याउँछु गइहाल्छु, त्यो हिसाबले चाहिँ हुँदैन। हेर्नु, यसलाई योगलाई चाहिँ बिस्तारै टाइम दिएर त्यसलाई बिस्तारै आनन्दले एउटा चाहिँ रिल्याक्स गरेर चाहिँ नि योग अभ्यास गर्नुपर्छ र कसैले पनि हताहत गरेर फटाफट गरेर अहिले मेरो हतार छ, यहाँ यतिमा फटाफट गर्छु गइहाल्छु भनेर चाहिँ यो चाहिँ नसोचिकन एकदम आरामले रिल्याक्सले हाम्रो 24 घन्टामा आफ्नो लागि चाहिँ नि 2 घन्टा समय पनि हामीले निकाल्न सकेनौँ भने हामी मान्छे होइनौँ, हामी पशु बराबरै हौँ। पशुले कस्तो राम्रोसँग योगा गर्छ त्यो त विचार गरेर हेर्नु पऱ्यो नि। कुकुरले योगा गरेको देख्नु भएको छ? कस्तो मजाले उत्तानी परेर पुरै ढाड कति याद गर्नु भएको छ। पशुहरूले पनि गर्छन्। त्यस कारण हामीले चाहिँ 2 घन्टा हाम्रो शरीरको लागि 24 घन्टामा 2 घन्टा हामीले चाहिँ जसरी पनि निकालेर सबैले योग गरौँ, सबैलाई योग सिकाउँ र सबै जागरुक भएर अगाडि बढौँ। अनि हाम्रो योग सँगसँगै हामीले कर्मयोगलाई पनि अगाडि लिएर जाउँ भन्छु म यहाँ।
अब हजुरले योगको कुरा गरिहाल्नुभयो होइन, अब योगको बारेमा अलिकति हाम्रो दर्शकहरूलाई केही सामान्य विधिहरू, दुई चारवटा विधिहरू चाहिँ हजुरलाई प्रस्तुत गरिदिनको लागि म आग्रह गर्दछु।
हुन्छ, धन्यवाद। म यहाँलाई अब एक दुईवटा नियम बताइदिन्छु अनि त्यस पछाडि चाहिँ हामी फिजिकली गरेर देखाइदिन्छु। अनि यो हजुरलाई यसले के हुन्छ भने यहाँबाट त पुरै धेरै सिक्न सक्नुहुन्न, किनभने यो चाहिँ प्रेरणा हुन्छ हजुरहरूलाई योगमा आउनु।
सरल विधिहरू यसो दर्शकहरूको लागि।
सरल विधिहरू म सिकाइदिन्छु अनि त्यस पछाडि अब घरमै बसेर पनि यहाँहरूले गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।